द्वारा चाहिँ आफूलाई बलिदान दिएर चाहिँ एउटा युगान्तकारी परिवर्तन ल्याएको यो अवस्थामा सबैभन्दा डर भनेको चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ आगामी यो 6 महिनाभित्रमा चाहिँ निर्वाचन हुने भनेको छ। यो निर्वाचन चाहिँ कुन प्रकारको हुने, अहिलेको जस्तो संसदीय चाहिँ निर्वाचन हुने हो या चाहिँ संसदीय निर्वाचन हुने र संसद निर्वाचन गरेर आएर संसदले चाहिँ फेरि संविधान सभामा आएको उसमा आएर भवनमा आएर चाहिँ नि फेरि चाहिँ ती संसदहरूद्वारा चाहिँ कार्यकारी प्रमुख नै यही छान्ने हो भने त अबको चुनाव नगर्दा पनि हुन्छ मेरो विचारमा। साथीहरू, तपाईँहरूलाई के लाग्छ? अबको यो अन्तरिम सरकारले नै स्पष्ट तरिकाले चाहिँ यसलाई संशोधन गरेर चाहिँ कार्यकारी डाइरेक्ट चाहिँ जनतामा चाहिँ कार्यकारी प्रमुख राष्ट्रपति या प्रधानमन्त्री भनेर निर्वाचन हुने हो भनेदेखि चाहिँ अब भन्नु होइन, होइन भने फोकटमा राष्ट्रिय ढुकुटी खर्च गरेर चाहिँ 2079को जस्तै एउटा आम निर्वाचन गरेर त्यही संसद आएर काठमाडौँमा आएर त्यहाँबाट फेरि चाहिँ प्रधानमन्त्री छान्ने, राष्ट्रपति छान्ने, यो खालको खेल हो भने चाहिँ आदरणीय साथीहरू, यो खालको नेपालको राष्ट्रिय ढुकुटी खर्च नगर्दा हुन्छ। म भन्छु अहिलेको जनसरकार, अहिलेको चाहिँ अन्तरिम सरकारमा जो सुशीला कार्कीको चाहिँ नेतृत्वमा चाहिँ विभिन्न मन्त्रीमण्डलहरू चाहिँ गठन भएको छ, जसले गर्दाखेरि चाहिँ नि यही समयमा चाहिँ संविधानमा संशोधन गरेर अब हुने चुनावलाई चाहिँ नि यो संसदीय नभएर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति हुन्छ या प्रधानमन्त्री हुन्छ, जनताद्वारा डाइरेक्ट छान्ने, डाइरेक्ट जनताको चाहिँ जनता यही पालिमै डाइरेक्ट जनता थिम गरेर चाहिँ राष्ट्रपति फलानु हो भनेर चाहिँ इङ्गित गरेर कसको फोटो लिएर जाने हो होइन, त्यो हिसाबको चाहिँ एउटा चाहिँ आधार हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। साथीहरू, अहिले जेनजीहरू बिचमा एकता नहुनु सबभन्दा ठुलो समस्या हो। जेनजीहरू बिचमा त्यो नक्कली त्यो सक्कली भन्नु सबभन्दा ठुलो मुख्य समस्या भइराखेको छ देश, किनभने जेनजीहरू दुई चारजना जेनजीले देश चल्दैन। आदरणीय साथीहरू, देशैभरि देशको 77वटा जिल्लामा चाहिँ जिल्लाको पनि गाउँ गाउँबाट चाहिँ जेनजीहरूको चाहिँ कमिटी हुनु पऱ्यो, गठन हुनु पऱ्यो, जसले गर्दाखेरि गाउँदेखि नै स्तर गाउँदेखि नै चाहिँ राजधानीसम्म आइपुग्दाखेरि चाहिँ एउटा राष्ट्रिय रूपमा चाहिँ जेनजीहरूको एकता होस्, म त्यही देख्न चाहन्छु। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ? र अहिले अर्को समस्या कहाँनिर छ भन्दाखेरि चाहिँ दलहरू फेरि पनि चाहिँ एकदम चाहिँ सक्रिय भइराखेको छ। फेरि चाहिँ हामी खरानीबाट टोकटोकाएर खरानी टोकटोकाएर उठ्छौँ भनिराखेको यो अवस्थामा फेरि हामीले फेरि त्यही पुरानैलाई जिताउने हो भने त यत्रो परिवर्तनको काम पनि केही थिएन। सबभन्दा डर के छ भने गाउँमा हामी युवाहरू, बुझ्न सक्ने युवाहरू, अब जति पनि परिवर्तनको एकदम अपेक्षा गर्ने युवाहरू विदेशमा रहनु र गाउँघरमा चाहिँ 50-60 कटेका बुवाहरू हुनु र चाहिँ जसले गर्दाखेरि धेरैभन्दा धेरै भोट पुरानै पार्टीलाई जाने सम्भावना देखेको हुँदा यो कसरी जान सकिन्छ भन्ने कुरालाई एकदम छलफल होस्, जेनजीहरू बिचमा एकता होस् भन्ने चाहन्छु। आदरणीय साथीहरू, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला ताकि म फेरि पनि भिडियो लिएर आउन सकौँ।